Mind.
Nursery व्यवसायी सङ्घले 2081 यो चैत 28 गतेदेखि 31 गतेसम्म गर्न लागेको यो national हर्टिकल्चर expo, second national horticulture expo चाहिँ हामी अब पूर्ण रूपमा तयारीमा छौँ। हाम्रो छपाईको कामहरू सबै भइरहेछ। अब अहिले प्रेस मिट आज भयो, आज 26 गते अहिले प्रेस मिट भइसक्यो। अब चाहिँ हाम्रो अब हामी अब सिधै अहिले हलमा जान्छौँ। त्यहाँनिर गर्ने बाहिर गर्ने कामहरू चाहिँ अब डेकोरेसन सजावटका बाहिर ल्यान्डस्केपिङहरूको तयारी गर्नुपऱ्यो, त्यो गर्दैछौँ र अब भव्य रूपमा सम्पन्न हुन्छ। ग्राहकहरूको लागि चाहिँ हाम्रो नेपाली उत्पादन नर्सरी व्यवसायी सङ्घले चाहिँ नेपालकै उत्पादनलाई चाहिँ बढी प्राथमिकता दिन्छ। हाम्रो चारवटा विधामा उत्पादन गरेका बाहिरी जिल्लाहरूमा उत्पादन भएका बिरुवाहरू विशेष गरी हामीले चाहिँ स्टलहरूमा राख्छौँ र अब नेपालको उत्पादनलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले व्यवसायीहरूलाई एउटा हौसलाको लागि पनि यो मेला गर्नु परेको हो। अनि स्थानीय उत्पादनलाई स्थानीय स्तरमा रोजगार र आय आर्जन र आर्थिक वृद्धिको लागि पनि मेला चाहिँ एउटा कोसे ढुङ्गा हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
अहिले चाहिँ ठ्याक्कै यो चैतको बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै यो स्प्रिङ सिद्धिएर होइन, अब समर सिजनको लागि आउँदाखेरि सो समर सिजनहरूको सिजनल्सहरू भयो होइन, विशेष गरी। अनि अर्को भनेको चाहिँ फलफुलहरू चाहिँ नयाँ नयाँ खालका फलफुलहरू जस्तो ड्रागन फ्रुट्सहरू हुन्छन्, त्यसपछि अरू नयाँहरू फलफुलहरू चाहिँ नि जति पनि अहिले आउँछ, राइट टाइम हो क्या यति बेला चाहिँ नि हामीले फलफुलहरू रोप्ने पनि, अनि त्यसैले फलफुलहरू पनि नयाँ भइहाल्यो। त्यसपछि अर्को भनेको अब नयाँ अब कार्नेसन्सहरू जुन फुलहरू अहिले बजारमा एन्थुरियम्सहरू अनि यस्ता यस्ता प्रकारका विभिन्न जातका हाइब्रिडका बिरुवाहरू चाहिँ नि अहिले उपभोक्ताहरूलाई चाहिँ एकदम सुलभ अनि के अरे एकै छानामुनि सबै पाउने चाहिँ नि हिसाबले चाहिँ नि हुन्छ यो एक्सपोमा भनौँ न। हामीले चाहिँ नि यो एकदम भव्य रूपमा चाहिँ नि हामीले चाहिँ नि योपालि मेला प्रस्तुत गरेका छौँ होइन। त्यसैले यहाँ अरूलाई सबैजनालाई चाहिँ हार्दिक निमन्त्रणा गर्दै होइन आउनुहोस् भनेर अपिल गर्न चाहन्छु।
यसपालि हुन लागेको यो दोस्रो नेसनल हर्टिकल्चर एक्स्पो चाहिँ अब यो चैत 28 गतेदेखि हुँदैछ, 31 गतेसम्म सञ्चालन हुन्छ होइन। र त्यहाँ चाहिँ अब विभिन्न अब यो काठमाडौँभित्र अथवा बाहिरका जिल्लाहरूका नर्सरीहरू पनि उपस्थित हुन्छ, उहाँहरूले पनि पार्टिसिपेट गर्नुभएको छ। र यसमा ल्यान्डस्केपदेखि लिएर अनि पुष्प, फलफुल, कृषि, वन, जडीबुटी यो चारैवटा विधाको भव्य प्रदर्शन हुन्छ। र विभिन्न नर्सरीले आफ्नो आफ्नो नर्सरीमा के के उत्पादन भएको छ त्यहाँ सबैले आफ्नो आफ्नो तर्फबाट डिस्प्ले गरेको हुन्छ। र यहाँ ल्यान्डस्केपमा चाहिँ तपाईँको त्यही हो, पहिला जस्तै अब झरनाहरू हुन्छ होइन, अनि कार्पेट घाँसहरू अनि विभिन्न खालका ठुला साना रुखहरू मिलाएर रोपेको हुन्छ होइन। अब त्यहाँ आएर अब तपाईँहरूले हेरेर अब मेरो पनि गार्डन यस्तो बनाउँछु, मेरो ठाउँमा पनि यस्तो बनाउनु पाए हुन्थ्यो भन्नेहरूको लागि पनि राम्रो हुनेछ। र यसपालिको चाहिँ एकदम भव्य रूपमा हुन्छ भन्ने हामीले सोचेका छौँ।
अब हाम्रो यो फुल सम्बन्धी एक्सपो भनेको अरू पनि अघि पछि पनि भइरहेको थियो, हुन्छ। तर यसमा चाहिँ विशेष कस्तो भने अब चारवटै विधाहरू एकै ठाउँमा हुने भएकोले हामीले फुलदेखि फलफुल, जडीबुटी, जङ्गली बिरुवाहरू सबै एकै ठाउँमा पाइन्छ। यसमा चाहिँ हाम्रो कस्तो भने आयातित भनेको अहिले त सरकारले पनि बन्द गरिसक्यो, त्यो आयातित हुँदैन। यहीँ हामीले उत्पादन गरेका बिरुवाहरू पनि धेरै पाइन्छ।
नेसनल हर्टिकल्चर एक्स्पो 2081 पर्सि चैतको 28 गतेदेखि 31 गतेसम्म सुरु हुँदैछ। सम्पूर्ण फुल पारखी मित्रहरूलाई त्यस मेलामा भिजिट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
Open mind.